केटाकेटी खेल्न आएको मान्यहरू।
+2 पास गरेकालाई मान्य छ।
अनि दफा 44 मा आउनु पर्दैन, त्यो विषय नआएपछि कहाँ हुन्छ भने कि कसरी हुन्छ?
दफा 44।
अब तिनलाई एउटा कुरा हामीले बाल विकास भन्यौँ, यसले के बतायो भन्दा यी शिक्षक +2 भनेको त्यहाँ प्रवेश गरिसकेपछि त्यो हो कि भन्ने लाग्यो है मलाई।
सदनमा
पनि हामी मान्दैनौँ यो कुरालाई। अरू खर्च कटौती गर, तिमीलाई सल्लाहकार कटौती गर, तिम्रो संसद घटाइदेऊ।
को मान्छे सभापति, को मान्छे चाहिँ नि 12 क्लासमा गएर कहिले पनि एउटै ग्रेडमा फोर एभर को मान्छेले सर्भ गर्छ भन्नुहोस् त?
यो विषयमा एकैछिन है, ए मान्यज्यूहरू एकछिन मान्यज्यूहरू, यसमा कानुनको सहसचिवज्यूको के छ धारणा?
मान्यज्यू, सेवा शर्त वृद्धि विकासको कुरामा चाहिँ यो सम्बन्धी स्थानीय कानुनमा व्यवस्था गरेर जान सक्ने, उसको करियरको लागि पनि गरिदिन त व्यवस्था गर्न त सक्छ, किनभने त्यो अल्टिमेटली इसिडीका बाल विकासको कुरा चाहिँ स्थानीय तहको मानेपछि तिनको वृद्धि विकास र तिनलाई व्यवस्थापन गर्ने कुरा त गर्न सक्ने भयो नि त हजुर। त्यतिमा
सकिन्छ भन्नुहुन्छ भने वृत्ति विकास सम्बन्धी व्यवस्था गरिनेछ भनेर लेखौँ, त्यो लेख्यो भने कतै न केही हुनसक्छ। सभापतिज्यू, मान्य सभापतिज्यू, हजुरले हुन त दुईजनाले मात्रै भन्नुभयो भन्न सबैले भने जस्तो लाग्छ मलाई, होइन? यिनलाई बाल शिक्षक भनौँ के सहजकर्ताको ठाउँमा भनौँ के भनौँ।
शिक्षामा राखिसकेपछि त बाल शिक्षक नै भयो नि सभापतिज्यू।
अगाडि सम्झौता पनि छ है, सरकारसँग गरेको सम्झौतामा पनि बाल शिक्षक भन्ने भनेर सही गरेछ, त्यो पनि हेर।
बाल शिक्षक नै भनौँ। सभापतिजी, बाल शिक्षक नै भनौँ, राख्नु भएन मेरो असहमति रहन्छ।
सभापति, उसमा यसमा हाम्रो फरक कुरा रहन्छ है।
फरक रहन्छ, बाल शिक्षक राख्नु भएन। कहाँ यस्तो हुन्छ, हेर्न पाइन्छ।
भोलि बिहान बसौँ है।
होइन
हामी बसौँ के?
सभापतिजी,
हजुरले जहिले त्यस्तो
सभापतिजी, ध्यान आकर्षण होस्। बाल शिक्षक राखिएन भने मेरो असहमति रहन्छ।
बाल शिक्षक विद्यालय शिक्षामा राखिसकेपछि
यस्तो गर्न पाइन्छ? 5 जनाको मुद्दा आन्दोलनमा यत्रो शिक्षक महिलाहरू आएको छ, यहाँ जो सहजकर्ता भन्ने हुन्छ, बच्चाहरूले के बुझ्छ त्यहाँ? सेवा गर्न आएको हो, शिक्षक पढाउन आएको हो, राख्नुपर्छ भने असहमति रहन्छ मेरो।
हो शिक्षामा होइन, त्यसलाई मन्त्रालयले स्वीकारोस् भनेर म फेरि भन्छु होइन। इसिडीलाई बाल विकासलाई विद्यालयको संरचनाभित्र ल्याउने होइन, र निजी र सार्वजनिकमा दुवैमा भेदभाव नहुने गरी अगाडि बढाउने, त्यो एउटा स्वीकारोक्ति भयो भने सभापतिज्यू हाम्रो शिक्षामा पोइन्ट अफ डिपार्चर चाहिँ आउँछ। यो बाल विकासको बारेमा कुरा राख्दै गर्दाखेरि मैले स्मरणको लागि भने, हामीले उपसमितिले कम्प्रोमाइज चाहिँ बाल विकासमा हामीले गरेको पोइन्टहरूमा भन्छु। बाल विकासमा कुरा गर्दै गर्दाखेरि मन्त्रालयले नै, हाम्रो विद्याजी मन्त्रीज्यू हुनुहुन्थ्यो त्यति बेला, अध्ययन गरेको प्रतिवेदनको आधारमा यो 1 वर्ष हुन्छ कि 2 वर्ष हुन्छ कि 3 वर्ष हुन्छ, रिसर्चले 2 वर्ष देखाउँछ, त्योभन्दा बेसी चाहिँ नि त्यो पैसा त्यसले उपलब्धि दिँदैन भनेर अध्ययनले देखाउँछ भनेर पहिला थियो। दोस्रो, हामीले छिमेकी मुलुक भारतमा पनि हेर्ने हो भने इसिडीलाई जुन तरिकाले हामीले हेरिरहेको छौँ त्यहाँ एक्चुअली पढाउने मान्छेहरूको ब्याचलर्स इन चाइल्ड साइकोलोजी चाहिन्छ, इसिडी त्यति महत्त्वपूर्ण छ। तर हामीले कम्प्रोमाइज के गर्यौँ, ल हामीसँग अहिले त्यो जनशक्ति छैन, 12 पास गरेकोलाई ट्रेन्ड गरेर गरौँ भनेर हामीले त्यो कम्प्रोमाइज गरेका हौँ। तर सभापतिज्यूलाई म के सम्झाउन चाहन्छु र उपसमितिको साथीहरू सबैले पनि सम्झिनु नै भएको होला, दफा 44मा हामीले बाल विकासमा काम गर्न आऊ भनेर मान्छेहरूलाई प्रोत्साहन गर्दै गर्दाखेरि उहाँहरूको वृत्ति विकास नदिने हो भने को मान्छेले आएर चाहिँ त्यहाँ कन्टिन्युसली 20 वर्ष 10 वर्ष काम गर्छ भन्ने हो होइन। त्यसकारण उहाँहरूको वृत्ति विकास, उहाँहरूको स्तरोन्नति, उहाँहरूको पाउने तलब सुविधामा के हुन्छ भनेर त्यहाँ चाहिँ नि मन्त्रालयले हरेक पटक वर्कआउट गरेर ल्याउँछु भनेर भन्यो। सभापतिज्यू मैले ध्यान आकर्षण गराएँ, हरेक पटक वर्कआउट गरेर ल्याउँछु भन्यो। त्यो दफा सबभन्दा उपसमितिमा अड्केको दफा दफा 44 हो। त्यो एउटा टेबलमा बाल विकास शिक्षकहरूलाई पनि टेक केयर गरौँ भनेर हामीले यति भन्यौँ। त्यो वर्कआउट कहिले पनि अहिलेसम्म नआएको अवस्था छ। अब आएर हामी झन् रिग्रेसिभ भएर बाल विकासलाई विद्यालय शिक्षाभित्रै नलग्ने कुरा गरिरहेछौँ भने हामीले शिक्षा विधेयकमा जति पनि पोइन्ट अफ डिपार्चर गर्छौँ त्यो सबै नै हामीले छोड्दै जाने हो भने त यो 28 सालको ऐनभन्दा फरक हुँदैन। बाल विकास भनेको कार्यक्रम होइन, यो संविधानमा पनि लेखिएको कुरा हो। र जहिले पनि हामीले पास्टमा जाने हो भने पहिला त राणाकालीनमा पढ्न पनि दिँदैन थियो। जब रिसर्चले नयाँ नलेज दिँदै जान्छ भने त्यसलाई त हामीले स्वीकार गरेर जानुपर्छ। त्यसकारण मैले के चाहिँ अनुरोध गरेँ भन्दाखेरि बाल विकासमा काम गर्ने शिक्षकहरूको वृत्ति विकास के हुन्छ त्यो मन्त्रालयले प्रपोज गर्नुपर्छ। एकैचोटि सोलो डोलो यो 31,000 32,000 भनेर आत्तिएर भएन, होइन। अर्को हामीले कक्षा 5 सम्म त मल्टिग्रेड मल्टिलर्निङ अहिले पनि गरिरहेछौँ। जबसम्म हाम्रो प्रपर मर्जरमा जाँदैन मल्टिग्रेड मल्टिलर्निङ गर्न मिल्छ, इसिडीमा पनि गर्न मिल्छ। भनेपछि एकैचोटि त्यो भयावह तस्बिर देखाएर सबैजनालाई सशङ्कित गर्ने काम पनि गर्नु भएन इसिडीमा पनि। र हामीले यो शिक्षा विधेयकमा लेखेरै जाने हो भने हाम्रा सांसदज्यूहरूले पनि यो पोलिटिकल एजेन्डा यहाँ मेडिकल कलेज त्यहाँ मेडिकल कलेज खोल्नुभन्दा त इसिडीमा फोकस गरिन्छ नि त, जबकि त्यो जग हो। हामीले 12 क्लाससम्म त अनिवार्य निशुल्क भनेर प्रमिस गरेका छौँ, त्यसमा फोकस जान्छ। त्यसैले यसमा निकाल्न सक्ने होइन, यो यसलाई प्रशासनिक रूपमा पैसा कहाँबाट निकाल्ने भन्ने एउटा ऋण यसमा काम गर्न सकिन्छ। अहिलेसम्म शिक्षामा ऋण लिन दिँदैन, तर ऋण लिउँ, यो इन्भेस्टमेन्ट हो भनेर एउटा हो। अर्को हामीले पटक पटक भनेको सङ्घ प्रदेश र स्थानीय पालिकाले स्थानीय तहले यति प्रतिशत चाहिँ म शिक्षामा इन्भेस्ट गर्छु भनेर लेखेरै जाउँ, त्यो गऱ्यो भने स्रोत सुनिश्चित हुन्छ, टेक केयर गर्न सकिन्छ भनेर हो। त्यसकारण हामीले यो 31,000 32,000 33,000 देखेर नआत्यौँ, यो फाउन्डेसन हो। इसिडीमा हामीले पोइन्ट अफ डिपार्चर गरेको हो, यसलाई रिभर्स गर्ने काम नगरौँ, यसलाई विद्यालय शिक्षा अन्तर्गत ल्याउँ। निजी लगानीका विद्यालयहरूले जुन त्यो 4 वर्ष गरेको छ त्यसलाई रिसर्चले ब्याकअप गर्दैन भनेर शिक्षा मन्त्रालयकै लामो अध्ययनले देखाउँछ, त्यसलाई पनि नियमन गरौँ र निजीमा 2 सरकारीमा 1 चाहिँ नगरौँ। यसलाई मल्टिग्रेड मल्टिलर्निङको अवधारणाबाट लग्न सकिन्छ, यसमा उपाय खोजौँ। गर्न सकिन्न भन्यो भने उपाय नै खोजिन्न के, प्रशासनिक रूपमा उपाय छ, उपाय खोजौँ। मैले यति भन्न चाहेँ। तर इसिडीलाई, इसिडी ककसका प्रमुख पनि यतै हुनुहुन्छ हाम्रो समितिमै, उहाँले पनि राख्नुहुन्छ होला। र जुन इसिडीलाई child care centers, day care सेन्टर्सहरूसँग confuse गरिरहेछ त्यो चाहिँ नगरौँ। Child care centers, day care centers पालिकाहरूले सेपरेटली खोल्न सक्छ, तर इसिडीसँग चाहिँ यसलाई कन्फ्युज नगरौँ भनेर मैले अनुरोध पनि गरेँ। धन्यवाद।
एउटा कुरा।
सचिव र कानुनबाट आउनुभएको हाम्रो मानबहादुरजीले सहसचिवले र मन्त्रालयको प्रतिनिधि दुवैजनाले राख्नुभयो। हाम्रो सहसचिव दुवैजना कानुन र शिक्षाकोले राखिसक्नुभयो। यसमा प्रश्न रूपमा छ होइन, पेज 25मा संविधानमा के लेखेको छ भन्दा शिक्षा क्षेत्रमा राज्यको लगानी अभिवृद्धि गर्दै शिक्षामा भएको निजी क्षेत्रको लगानीलाई नियमन र व्यवस्थापन गरी सेवामूलक बनाउने भनेको छ। तपाईँले जब निजी क्षेत्र दिनुहुन्छ, निजी क्षेत्र दिएपछि निजी क्षेत्र थोरै पर्सेन्ट नाफा नखाए त आउँदैन। यो त सर्वमान्य सिद्धान्त हो। निजी क्षेत्रको अस्तित्व स्वीकार्ने, निजी क्षेत्रलाई लगानी गर भनेको तात्पर्य त्यहाँ नाफा खाऊ भनेको। तर हामीले यहाँ सेवामूलक राख्नुको तात्पर्य के भने तर तिमीले धेरै नाफा खान पाउँदैनौ, किनभने विद्यालयको लगानी चाहिँ यो सेवामूलक हो। अरू जस्तो माने अनियन्त्रित नाफा तिमीले शिक्षाको क्षेत्रमा खोज्न सक्दैनौ, नियन्त्रित नाफा मात्रै पाउँछौ, थोरै नाफा मात्रै पाउँछौ र यो सेवामूलक इन्डस्ट्री हो, सेवामूलक माने व्यवसाय हो शिक्षा भनेको। अझ व्यवसाय पनि नभनौँ, सेवामूलक एउटा चाहिँ काम हो। त्यसैले यहाँ तिमीले नाफा धेरै नखाऊ, सेवामूलक उद्देश्यले जाऊ भनेर भन्ने हो। अब तर तपाईँले निजीलाई ल्याइसकेपछि लगानी त गर्छ। कतिपय अहिले कैयौँ स्कुलहरूले करोडौँ रुपियाँ ब्याङ्कबाट लोन लिएको छन्, त्यो लोन त तिर्नु पर्ला। त्यो लोनको जिम्मा त हामी राज्यले लिन सक्दैनौँ, त्यो लोन पनि उनीहरूले तिर्नु पर्ला। त्यसैले हामीले हेर्नुपर्ने कुरा के हो भन्दाखेरि म मान्यज्यूहरूलाई के आग्रह गर्छु भन्दाखेरि यहाँ केही वर्ष अगाडिसम्म नेपालमा राम्रा यो प्राइभेट स्कुलहरू नहुँदाखेरि हुने खानेका बच्चाहरू दुईतिर जान्थे। पूर्वकाहरू दार्जिलिङमा गएर सिक्किममा गएर पढाउँथे, अनि पश्चिमकाहरू देहरादुन मसुरी गएर पढाउँथे।
किन भन्दाखेरि उनीहरूले त खोज्छन् अहिले पनि। त्यसैले हुने खानेले हुने पैसा खर्च गरेर लगानी गरेर पढ्छु भन्नेहरूलाई चाहिँ तपाईँले त्यो विकल्प उपलब्ध गराउनु भएन भने पुँजी पनि बाहिर जान्छ, मानव पनि बाहिर जान्छ। अब राज्यले के यसो भन्दा के राज्य चाहिँ अनिवार्य शिक्षा र निःशुल्क शिक्षाबाट पछाडि हट्यो त? हटेको छैन। राज्यको अनिवार्य र निःशुल्क शिक्षा ती मानिसहरूलाई हो जसलाई जरुरत छ, जसको लागि आवश्यक छ, त्यसको लागि राज्य उपलब्ध हुनुपर्छ, राज्य उपलब्ध हुनुपर्छ, भएर जान्छ। जो सरकारी स्कुलमा पढ्न आउँछन्, तपाईँले अरबपतिको छोरा पनि म सार्वजनिक विद्यालयमा पढ्न आउँछु भन्दा त रोक्न सक्नुहुन्न, रोक्नुहुन्न, उनीहरूलाई त खुला छ। तर म चाहिँ पैसा तिरेर चाहिँ जान्छु पढ्न, यहाँ पाइनँ भने विदेशमा जान्छु भन्नेहरूलाई त तपाईँ बलजफ्ती सार्वजनिक शिक्षामा आइज भनेर नियन्त्रण त गर्न सक्नुहुन्न नि। त्यसैले दुइटै विकल्प, तिनटै विकल्प उपलब्ध गरौँ। हामीले के भन्यौँ भन्दाखेरि निजी क्षेत्रलाई छोडौँ तर अनियन्त्रित होइन। अहिले मान्य छविलालजीले लामो पढ्नुभयो, जुन कुरालाई सरकारले स्वीकारेको छ ती प्रावधानहरूलाई नियमन गर्नकै लागि हो। त्यति कडा नियमन त योभन्दा अगाडि थिएन। अब हामीले के हो भने त्यो बाहेक अरू छुट दिने कुरा, जस्तो करको पनि कुरा छ, जाउँ न उनीहरू यदि गुठीमा जान्छन् भने दिउँ, गुठीमा जानुको लागि दिउँ, केही फरक परेन गुठीमा जानलाई होइन, छुट अझै दिउँ। र राज्यको लगानी र ध्यान चाहिँ सार्वजनिक शिक्षामा लगाउँ। दसतिर सर्नुभन्दा सार्वजनिक शिक्षालाई कसरी क्वालिटीको बनाउने भन्ने कुरामा राज्यको ध्यान केन्द्रित होस्। हाम्रै काठमाडौँमा केही विद्यालयहरू, बुटवलमा, पूर्वमा केही विद्यालयहरूलाई त विद्यालय थामी नसक्नु छ। सार्वजनिक विद्यालयहरूलाई राम्रो गराउँदा त बोर्डिङबाट झिकेर त्यहाँ लगिराखेका छन् नि त, उदाहरण हाम्रै छ। त्यसैले राज्यले यिनीहरूलाई निजी क्षेत्रलाई निषेध गर्ने होइन, संविधानले पनि निषेधको भाषा बोल्दैन, तिनीहरूलाई निषेध गर्ने होइन कि हामीले सार्वजनिक शिक्षालाई यति राम्रो बनाउने कि मान्छेले निजी स्कुलमा जाने आवश्यकता नै फिल नगरोस्। हामीले गर्नुपर्ने कुरा त्यो गर्ने पोलिसीमा अबको राज्य जानुपर्छ। त्यसैले संविधानले पनि निषेध गर्दैन। र गैर नाफामूलक, तपाईँलाई मैले के भन्नु भन्दाखेरि यहाँ गैर नाफामूलक भन्ने शब्द छैन है संविधानमा। किन भन्दा निजी क्षेत्रलाई तपाईँले लगानी राखेपछि गैर नाफामूलक भन्न सक्नुहुन्न। अरूमा गैर माने अरूमा सेवामूलक भनेर हामी लेख्दैनौँ, अरू नाफामूलक व्यवसायमा। तर शिक्षामा यहाँ हामीले सेवामूलक किन लेख्यौँ भन्दाखेरि यो चाहिँ सेवामूलक हो है, यहाँ धेरै नाफा नखाऊ, त्यसैले तिमीलाई कडाइका साथ नियमन गरिन्छ भनेर मान्य छविजीले एउटा फेहरिस्त नै पढाउनु भयो, पढेर सुनाउनु भयो। त्यसैले मेरो आग्रह के हो भन्दाखेरि हिजो हामीले अलि यो के अरे परामर्श समितिमा थुप्रै साथीहरू बसेर त्यहाँ टुङ्गो लाग्दाखेरि यसमा सेवामूलक संविधानको हिजो पनि त्यो धारा पढेर सुनाइएको थियो र उहाँहरूले के भन्नुभएको थियो नि, यो सेवामूलक चाहिँ थपौँ न भनेर त्यसलाई हामीले सरकारले स्वीकारे पनि गयो, सेवामूलक थपौँ, यो सेवामूलकै हो भनेर। त्यसैले अब एउटै विषयमा हामी यसरी पटक पटक नयाँ नयाँ कुरा निकाल्दै गयौँ भने चाहिँ मान्यज्यूहरू हामीलाई अलिक गाह्रो पनि होला। मेरो आग्रह के हो भन्दाखेरि अहिले 1 बजीदेखि क्याबिनेटको बैठक छ, मैले भनेको छु क्याबिनेटको बैठक छोडेर म यहाँ बसिरहेको छु। म बिहान 6 बजीदेखि 24 घन्टा बस्न तयार छु, तर सकु विधेयक भनेर म लागिरहेको छु। यो स्पिरिटलाई नि बुझिदिनुहोस् न। तपाईँहरूले भनेका कतिपय कुराहरू अगाडि बढेर पनि सरकारले मानेको छ। जस्तो शिक्षकहरूकै मागका सम्बन्धमा हामी हिजो अगाडि बढेर ल यो दुइटा पनि मान्छौँ भनेर भन्यौँ। किन भन्दाखेरि सहमति खोज्न सकियोस् भनेर। शिक्षकहरूका अधिकांश महत्त्वपूर्ण मागहरू हामीले एक्सेप्ट गरेका छौँ। तर हामीले के हेर्नु पर्यो भने राज्य निजी क्षेत्रलाई निषेध गरेर जान सक्ने अवस्थामा त छैन। र कानुन ल आज म भनौँ कतिपय त कतिपय मेडिकल कलेज खोल्या त 15 वर्ष त नागिसक्यो होला, किन राज्यले तिनीहरूलाई कानुनमा लेखे पनि तिनीहरूलाई कन्ट्रोलमा लिन नसक्या त? समस्या त त्यही आउँछ, तिनीहरूको ब्याङ्क लोनको समस्या आउँछ, तिनीहरूका बिल्डिङका, तिनीहरूका जग्गा जमिनका कुरा आउँछ। अनि कानुनमा त लेख्नुभयो तर कार्यान्वयन गर्न सक्नु भएन। त्यसैले मेरो आग्रह चाहिँ के हो भन्दाखेरि कानुनमा त्यही कुरा लेखौँ जुन कार्यान्वयन गर्न सकिन्छ र त्यसलाई कडाइका साथ कार्यान्वयन पनि गरौँ। कानुनमा लेखिदिएर मात्र सरकारको दायित्व पुरा हुँदैन। कानुनमा लेखेपछि त्यो कुरालाई एक्जिक्युट गर्न सक्नु पर्यो, त्यसलाई कार्यान्वयन गर्न सक्नु पर्यो, त्यसलाई लागू गर्न सक्नु पर्यो। त्यसैले मैले भनेको के भन्दाखेरि हाम्रो त्यो नियमन गर्ने कुरामा त मलाई लाग्छ योभन्दा अगाडिका धेरै अरू कुनै पनि क्षेत्रमा नभएको कडाइका साथ उपसमितिले प्रस्ताव गरेको छ, जुन अहिले मान्य छविलाल विश्वकर्माज्यूले राम्ररी पढेर पनि सुनाउनु भयो, त्यसलाई त हामीले सरकारले एक्सेप्ट नै गरेको छ। भन्दाखेरि यहाँ यति राख्दा जुन अहिले मान्य हिजो मान्यज्यूहरूकै हाम्रो देवेन्द्र मान्यज्यूले अरू मान्यज्यूहरूले नि त्यो सेवामूलक चाहिँ राखौँ न भन्ने उहाँहरूको पनि सुझाव हो, त्यसलाई सरकारले हिजै स्वीकारेको हो। त्यसैले होइन, त्यसैले यो कुराहरूलाई चाहिँ अङ्गीकार गरेर हामीले सबैले रियलाइज गर्नुपर्ने कुरा के भने संविधानले सम्पत्तिको हक दिएको छ, निजी सम्पत्तिको हक दिएको छ, निजी लगानीको कुरा दिएको छ। हामी देखिरहेका छौँ जो प्रधानमन्त्री हुँदाखेरि पनि होइन, केपी ओली प्रधानमन्त्री हुँदाखेरि पनि, प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि पनि, शेरबहादुरजी प्रधानमन्त्री हुँदाखेरि पनि लगानी पुगेन, लगानी बोर्ड खोलेका छौँ, बाहिरको बाह्य लगानी आओस् भनेर खोजिरहेका छौँ। किन यो सबै गर्नु पर्यो भन्दाखेरि हामीसँग पर्याप्त पुँजी नभएरै हो। म चिनकै प्र्याक्टिस पनि अन्त हेर्न भन्छु, युनिभर्सिटीमा हरसम्म समेत उनीहरूले 8-10 वटा युनिभर्सिटी, कुनै अस्ट्रेलियाको, कुनै रुसको, कुनै अमेरिकाको युनिभर्सिटीहरूसँग जोइन्ट लगानीमा खोलेको छ, ताकि पुँजी पनि आओस्, नलेज पनि आओस् भनेर। त्यसैले हामीले आजको युगमा हाम्रा विद्यार्थीहरू किन बाहिर गइरहेका छन् भन्ने कुरालाई पनि ध्यानमा राखेर त्यो उनीहरूको लागि छनौटको अवस्था हामीले यहाँ उपलब्ध गराउनुपर्छ र राज्यले आफ्नो ध्यान, आफ्नो लगानी सार्वजनिक शिक्षामा केन्द्रित गर्दै जानुपर्छ र निजी क्षेत्र पनि कडाइका साथ नियमन गर्दै जानुपर्छ भन्ने आशयले है मान्य सभापतिज्यूले त्यो प्रावधान पढेर सुनाउनु भएको। हिजो करिब करिब त्यो सबै पढिसकेपछि त्यसमा संविधानको हाम्रो मानबहादुरज्यूले चाहिँ त्यो संविधानको त्यो दफा पढेपछि यसको सेवामूलक थपौँ भन्ने सहमति भएपछि मैले चाहिँ स्वीकारेको हो सरकारको तर्फबाट, ठिक छ यो सेवामूलक भन्ने शब्द थपेर जाउँ भनेर। त्यसैले यो मेरो आग्रह के छ भन्दाखेरि होइन, हामीले धेरै माग पुरा गरेका छौँ, सकेसम्म अहिले हाम्रो सभापतिजीले पनि भन्नुभयो, हाम्रो श्यामजीले पनि भन्नुभयो, 25 गते कुनै त्यो होइन 25 गतेसम्म लाँदा सरकार सिन्सियर छ, संसद सरकारभन्दा पनि संसद सिन्सियर छ भन्ने देखियो कि समिति सिन्सियर छ भन्ने देखिन्छ। दुईजना होइन, दुईजना चिफ व्हिपहरूले सिग्नेचर गर्नुभएको छ, गृहमन्त्री र म त्यहाँ साथीको हामी सम्झौताकर्ताको रूपमा बसेका छौँ। ती सबै कुरालाई ध्यानमा राख्दाखेरि 25 गतेभित्र हामीले त्यसलाई लान सक्यौँ भने राम्रो हुन्छ।
15 भित्र होला नि।
सरी 15 गतेभित्र लान सक्यौँ भने राम्रो हुन्छ। त्यसैले मेरो आग्रह के छ भन्दाखेरि बस्नु 6 देखि राति 12, 1, 2 जति बजीसम्म बस्न सकिन्छ, तर असार 15 को डेडलाइनभित्र यो लैजाउँ। र यो अहिले मान्य सभापतिले पढेर जुन सुनाउनु भएको छ त्यसप्रति चाहिँ सरकारको सहमति छ, किनभने हिजो पनि हाम्रो सहमति भयो सेवामूलक थपौँ भन्ने। अरू नियमनको कुराहरू मान्य छविलालज्यूले जे पढेर सुनाउनु भएको छ त्यसप्रति पनि सरकारको सहमति छ।
के त त्यो लेख्नुपर्छ त गर्न नपाउनु
मन्त्रीज्यू, मान्य सदस्यज्यूहरू, कर्मचारीज्यूहरू, मैले पटक पटक भनिसकेँ म लाइन दिन आएको होइन, यो संजोग त्यस्तो पर्यो। मैले लेखा समिति छोड्न चाहेको थिएँ, जाँदाखेरि कुन समितिमा जाने भन्दा यही समिति खाली रहेछ, अनि म यतातिर आएको हो, खाली भएर काङ्ग्रेसको सिट खाली भएर आएको हो। मैले यो कुरा पटक पटक जानकारी पनि गराइसकेँ, त्यो संजोग मात्र त्यस्तो पऱ्यो हो। अलि अब यस्तै चाहिँ धेरै समय दिनुपर्छ भन्ने थाहा पायो, अब अलि दिन ढिलो आयो भने हुने रहेछ जस्तो लागेको छ अहिले चाहिँ।
हामीले पनि रमाइलो गरे, अन्यथा हामीले पनि रमाइलो गरे, अन्यथा होइन।
अनि अब यो चाहिँ यो विषयमा यो अलिकति जटिल विषय छ
परिभाषा
यो परिभाषा खण्डमा, होइन। अब शिक्षा मन्त्रालयले ल्याएको कुरा आधारभूत शिक्षा भन्नाले कक्षा 1 देखि कक्षा 8 सम्मको विद्यालय सम्झनु पर्छ, सो शब्दले प्रारम्भिक बाल विकास तथा शिक्षालाई समेत जनाउनेछ भनेपछि यसमा बाल विकासलाई त्यहाँसँग जोड्यो, तर बाल विकासलाई शिक्षाको परिभाषाभित्र राखेन, बाल विकास सहजकर्ताहरूलाई त्यहाँभित्र राखेन, नराखेको मात्रै हो।
बुँदा नम्बर 19
र यसले चाहिँ के देखायो भने शिक्षककै परिभाषाभित्र यो प्रारम्भिक बाल विकास भन्ने उसलाई पनि शिक्षककै परिभाषाभित्र राखेको देखियो। अब यो कक्षा 1मा भर्ना हुनुभन्दा अगाडि बाल विकासलाई दिने सर्वाङ्गीण विकास केन्द्रित बाल विकास शिक्षालाई सम्झाउनु पर्छ भनेर आधारभूत भनेर प्रारम्भिक बाल विकास तथा शिक्षादेखि कक्षा 8 सम्मको सम्झिनुपर्छ भनेपछि यो अलिकता फरक कुरा आयो।
लेखाजी व्यक्ति विकास छैन है, बाल विकासको सहजकर्तालाई भन्नुपर्छ।
हेर्दाखेरि उस्तै उस्तै जस्तो देखिन्छ, तर अलिकति यसले फरक चाहिँ के पार्छ भन्दाखेरि 31,000 अहिले बाल विकास केन्द्रका शिक्षकहरू यसका चाहिँ सहजकर्ताहरू हुनुहुन्छ। भोलि 31,000लाई हामीले तत्काल शिक्षकको दरबन्दीमा परिणत गर्नु पर्दाखेरिको यो व्यवहारको कुरा चाहिँ कति सम्भव होला, यो पनि अलिकता जटिल प्रश्न चाहिँ छ। अब सँगसँगै चाहिँ के आयो भन्दाखेरि अब शिक्षकको परिभाषाभित्र यसलाई हाल्नुपर्छ भन्ने माग पनि चौतर्फी छ। अब यो उपसमितिले पनि यो निर्णय गरेको छ। अब यसलाई पनि बिचको बाटो कतै खोजेर यसलाई टुङ्ग्याउनु पर्छ, किनभनेदेखि राज्यले बिहे गर्न वहन गर्न नसक्ने भार बोकाइदिएर भोलि अर्थ मन्त्रालयले नमान्न सक्छ र र यो सरकारले स्वीकार गरेन भने भोलि चाहिँ के छ भनेदेखि त्यो लागू नै हुन नसक्ने कुरा चाहिँ हामीले यहाँ कानुन मात्रै बनाइदिएर विधेयक मात्रै समितिबाट पास गरिदिएर पनि नहोला। यसको बिचको उपाय हामीले खोजौँ भन्ने मलाई लाग्छ। अब यसलाई चाहिँ धेरै हाम्रो चाहिँ यो पोजिसन बनाउनुभन्दा यो दुईटाको बिचबाट एउटा भाषा शब्द मिलाएर यो सरकारको धारणा पनि चाहिँ के छ भने सरकारको पोजिसनलाई पनि ध्यानमा राखौँ र समितिको पोजिसनलाई पनि ध्यानमा राखेर बिचको बाटो खोजेर यसमा काम गरौँ भन्ने मलाई लाग्छ। धन्यवाद, मैले यति मात्रै भने।
एकचोटि के छ आधारभूत शिक्षामा के छ
त हामी सबैले एकदम बोध गरेको विषय हो कि इसिडी सर्वाङ्गीण विकासको महत्त्वपूर्ण पक्ष हो।
टिकबहादुरजी, रेखाजी सुन्नुहोस्, दफा 44मा हामीले वर्कआउट गर भनेको आएको छैन,
प्रारम्भिक बाल विकास भन्ने कुरामा हामी सबै सहमत छौँ र हामीले के भनेका थियौँ भन्दा त्यसको लागि कम्तीमा पनि 2 वर्ष यसलाई हामीले प्रारम्भिक बाल विकासलाई अगाडि बढाइयो भने एक क्लासमा पुग्नुभन्दा अगाडि नै विद्यार्थीहरूको सर्वाङ्गीण विकासको पक्षलाई यसले समेटेर अगाडि जान्छ भन्ने कुरामा समेत छलफल भएको विषय हो।
त्यो गराउनुपर्छ। हो, दफा 44 के वृत्ति विकास।
यो विषय टुङ्गिसकेको अवस्थामा फेरि पछाडि उपसमितिले छलफल गर्दा यसमा केही चाहिँ विषयहरू अब यही अर्थसँग जोडिएर आइसके पछाडि हामी चाहिँ फेरि के गर्ने भन्ने विषयमा अलि अल्मलिएको जस्तो स्थिति रह्यो। तर पनि केही कुराहरू अहिले आएको छ। मलाई चाहिँ के लाग्छ भने अहिले पनि हामीले साँच्चीकै यो प्रारम्भिक बाल विकासबाटै सार्वजनिक शिक्षाको सबलीकरणको कुरा गरिरहँदा प्रारम्भिक बाल विकासको सुधार बिना यसलाई चाहिँ हामी सम्भव देख्दैनौँ भन्ने कुरामा हामी सहमत हुने हो भने सङ्घ, प्रदेश र स्थानीय तिनै तहको साझेदारीमा यसलाई सञ्चालन गर्ने गरी अगाडि जाँदा अहिले पनि सम्भावनाहरू छन् भन्ने कुरामा म अहिले पनि आफ्नो धारणा राख्न चाहन्छु। दोस्रो कुरा चाहिँ मलाई के लाग्छ भने त्यहाँ काम गर्ने इसिडीमा काम गर्ने अहिले हामी सहयोगी कार्यकर्ता मात्रै भनेर भन्छौँ, उहाँहरूको सेवा सुरक्षाको कुरा आज महत्त्वपूर्ण पक्ष बनेको छ। उहाँहरूलाई जसको आज पनि तपाईँ विद्यालय कर्मचारी र इसिडीमा काम गर्नेहरू उमेर पुगेर पनि केही हुन्छ कि भनेर पर्खेर बसेको अवस्था छ, उहाँहरूको केही आशा छ, त्यसलाई कसरी सम्बोधन गर्ने भन्ने कुरामा हामीले यो विधेयक बन्दाखेरि केही न केही कुराको सुनिश्चितता गरेनौँ भने यसले चाहिँ एउटा निराशामा परिणत गर्छ। त्यसले गर्दा यसको बारेमा हामी एउटा निराकरणमा पुग्नै पर्छ। हामीले 12 पछि नै कक्षा 12 पास गरेका जति पनि इसिडीमा कार्यरत शिक्षक, अहिले चाहिँ अब हामी सहयोगी कार्यकर्ता भन्छौँ, उहाँहरूलाई शिक्षक बनाउने गरी अथवा इसिडीमा काम गर्नेहरूलाई साँच्चीकै शिक्षकको रूपमा स्वीकार गर्ने गरी जाने हो भने यसलाई विद्यालय संरचनामा ल्याउनै पर्छ। विद्यालय संरचनामा ल्याएर उहाँहरूले पाउनुपर्ने सुविधा सेवाका बारेमा स्पष्ट रूपमा हामी नबोल्ने हो भने उहाँहरूमाथि अन्याय हुन्छ भन्ने कुरा हामीले बोध गर्नुपर्छ। यसलाई बोध गर्न आवश्यक छ, किनकि हिजो पनि सरकारले यसलाई स्वीकार गरौँ भनेर स्थानीय तहमा अनुदान आज पनि सङ्घ सरकारले पठाइरहेछ, अनुदानमा यो चलिरहेछ भनेपछि हामी यसमा त क्रियाशील भएर काम त गरिरहेछौँ नि। अब यसलाई कुन ढङ्गले हामीले स्वीकार गरेर जाने भन्ने कुरामा चाहिँ अहिले हामीले एउटा निष्कर्ष निकाल्नुपर्ने हुँदा म के अनुरोध गर्न चाहन्छु भने विद्यालय संरचनामा ल्याउँ र विद्यालय संरचनामा ल्याउँदा सर्वाङ्गीण विकासको एउटा पक्षको रूपमा यसलाई अगाडि बढाउँ। त्यसको लागि ट्रेन र एक ढङ्गले क्रियाशील व्यक्तित्वहरू त्यहाँ हुनु भएन भने यसलाई हामीले त्यसरी अगाडि बढाउन सक्दैनौँ। त्यसतर्फ हामीले ध्यान दियौँ। र यसमा म के एउटा जिज्ञासा राख्न चाहन्छु भने निजीको हकमा के गर्ने? निजीमा आज पनि नर्सरी, एलकेजी, युकेजी भनेर एकभन्दा अगाडि 3 वर्ष पढाइन्छ, प्ले ग्रुपदेखि अझ 4 वर्ष छ, त्यसमा हामी के गर्ने? त्यसको बारेमा पनि हामीले बोल्नुपर्छ। त्यो नबोल्ने हो भने फेरि बच्चा जन्मिएदेखि नै विभेद सुरु हुन्छ। यो कुरातर्फ पनि म ध्यानाकर्षण गर्न चाहन्छु। मैले यति कुरा राखेँ, धन्यवाद।
विषय हो र उपसमितिले पनि यसलाई टुङ्ग्याएको विषय हो र अहिले फेरि यो छलफलमा आएको छ। किन? सभापतिजी, यो बाल विकास क्षेत्र इसिडी जसलाई भनिन्छ, यो मानव जीवनको सबैभन्दा सुरुको स्टेप हो। यसले अहिले हाम्रो बच्चाहरू होस्टलमा बस्दा, बाबुआमाकोदेखि बाहिर हुँदा वा बच्चाहरू ब्रोइलरको कुरा जस्ता भए है, यिनीहरूसित रेसिस्ट पावर पनि भएन, बाबुआमाको कुरा पनि सुन्दैनन्, यिनलाई चाहिँ नि नयाँ तरिकाले लैजाउँ भनेर यो क्षेत्रको विकास भएको छ र यसले बच्चाको जिज्ञासा पनि मेटाउँछ र बच्चालाई आत्मविश्वास पनि बढाउँछ। यी दुईटा कुरालाई यसले मेजर रूपले काम गर्छ। तसर्थ हामीले यो क्षेत्रलाई ध्यान दिनुपर्छ। बाबुआमाको ठ्याक्क चरित्र यदि राम्रो शिक्षिकाहरूको हात, धेरैजसो शिक्षिकाहरू हुनुहुन्छ यसमा, त्यो क्यारेक्टर सिक्ने स्टेप पनि हो यसले। म आफूलाई सुरक्षित गर्ने, नैतिक शिक्षा ग्रहण गर्ने, कसरी पढ्ने, कसरी आफूले बाहिरबाट आएको व्यक्तिहरूलाई स्वागत गर्ने, कसरी विदाई गर्ने, यी सबै कुरा यसमा पर्छन्। यसको सबैभन्दा ठुलो नमुना चीन हो, जसले 5 वर्ष मुनिका बच्चाहरूले 25वटा क्यारेक्टरहरू सिकाएको हुन्छ। त्यो ठाउँ हो यो यसलाई। त्यस कारणले हामीले बाल शिक्षालाई, बाल विकास कुरालाई हामीले धेरै कम बुझेका छौँ। तसर्थ योलाई हामीले विद्यालय शिक्षाभन्दा बाहिर राख्नु हुँदैन र पहिला हामीले निर्णय पनि गरेका छौँ, यसलाई केन्द्रीय सरकारले बढी व्यवहार सम्झिन्छ भने केन्द्र, प्रदेश र स्थानीय तह मिलेर यसलाई गरौँ, 2 वर्षको गरौँ भनेर निर्णय भएको। यो अत्यन्तै व्यवहारिक र अत्यन्त आवश्यक कुरा हो र यसलाई बाहिर राखेर हामी अरू शिक्षा बनाउँछौँ, के बनाउँछौँ भन्ने कुरा यो वाहियात कुरा हो, आवश्यक छैन। जो हामीले छलफल गर्दै आएका छौँ सबैभन्दा मेन स्टेप यही हो। यो कुरा हामीले बुझ्नुपर्छ। यसले बच्चाहरूको रेसिस्ट पावर बढ्छ, जहाँ बच्चाहरू मेरो देश, मेरो समाज, मेरो संस्कृति, मेरो गौरव भन्ने कुराको इन्जेक्सन पनि यही उमेरमा लगाउने हो, यही इन्जेक्सन लगाउँछ। त्यो जुन इन्जेक्सन लगाउने कुरा हो त्यहीबाटै रोक्नुपर्छ, हुँदैन भन्ने कुरा हुन सक्दैन। यसमा म त पटक्कै सहमति छैन। सरकारको खर्च छैन भने सरकारले यत्रो अनावश्यक सल्लाहकारहरू राखेको छ तलदेखि माथिसम्म सबैका, यसलाई कटौती गरोस् न, वा अनावश्यक खर्च भइरहेका छन् यी सबै कुरा कटौती गरोस् न। आफूहरूलाई सुविधा पनि चाहिने, यत्रा महँगा गाडीहरूमा कटौती गरोस् न। यिनलाई नबनाइकन मुलुकै बन्दैन, यिनलाई नबनाइकन समाज रूपान्तरण हुन सक्दैन, यिनलाई नबनाइकन हाम्रो पहिचानको सम्मान नै हुन सक्दैन भने यस्ता कुराहरू यो छलफल सभामुखजी यो छलफललाई पनि ल्याउनु हुन्न, सभापतिजी यो छलफलमा पनि ल्याउनु विषय होइन। कतिजनासित छलफल गर्ने, कतिजना मन्त्रीसित छलफल गर्ने, पहिला छलफल भएछ, टुङ्गियो छ, फेरि रघुजी जानुहुन्छ, फेरि अर्को छलफल, यस्ता कुरा हुन सक्दैन। यो राज्य हो, यो केटाकेटी खेल्न आएको मान्यहरू जहिलेसुकै यही कुरामा छलफल गर्ने हो। दुनियाँ कहाँ पुगिसके, दुनियाँले के के गरिसके, अहिले पनि हामी नचाहिने कुरा गरेर हुन्छ। हाम्रो उपसमितिले जे निर्णय गरेको छ एकदम सम्मानयोग्य छ, स्वागतयोग्य छ। यसलाई कुनै काहीँ नगरिकन पास गर्नुपर्छ र यसमा छलफल नगर्नु होला अबदेखि। सदनमा पनि हामी मान्दैनौँ यो कुरालाई। अरू खर्च कटौती गरेर, तिमीलाई सल्लाहकार कटौती गरेर, तिम्रो संसद घटाइदेऊ, हामी सब कुरामा सहमत छौँ, तर यो कुरामा सहमत छैनौँ। यति कुरा हो। धन्यवाद।
Thank you.
धन्यवाद। भन्ने कुरा नहेरिकन हामी पास गर्दैनौँ। तपाईँहरूले यतिकै कुरा बुझ्नु पऱ्यो भने यो बैठक अन्तिम होइन, फेरि पनि यो प्रतिवेदन तयार भएर तपाईँहरूले पास नगरेसम्म जाने यो प्रतिवेदन टेबल हुँदैन।
प्रतिवेदन बस्नु पर्ला नि त। त्यही त।
यति कुरा त मान्यज्यूहरूले बुझिदिनु पर्यो नि। अहिले लेखेर भाषा बुझाएर जाने गर्ने कुरा हुँदैन। त्यस कारणले अब मेरो एउटा कुरा के हो भन्दाखेरि यसमा जाने जे कुरा लोक जाने सेवामूलक भनिसकेपछि म एउटा शब्दमा अहिले कालुराम मान्यले भनेको कुरामा अलि सहमत छु के। अब त्यो हिसाबले अब त्यसो भए त्यसले गैर नाफामूलक हो भन्ने हो भने यिनलाई बन्द गर्ने सरकारले तयारी गर्नुपर्छ, तयारी गर्नुपर्छ।
होइन नि, त्यस्तो होइन नि,
कर्मश भनियो के, कर्मश भनियो।
कर्मश भए पनि जे भए पनि बन्द त गर्ने ठाउँमा त पुग्यौँ नि त हामी।
कसरी बन्द हुन्छ?
उहाँहरूले आफै बन्द गर्नु भन्थ्यो, त्यो त स्वेच्छाको कुरा भयो।
तपाईँले गैर नाफामूलक भन्ना साथ नाफा लिन मिल्दैन, निजीवाला तिमी चल्न पाउँदैनौ भनेकै हो।
हामी लेख्ने बेला किन यत्रो आपत्ति?
यो कुरामा जाने त हामी यो कर्मश भनेर यो काइते भाषा नलेखौँ।
होइन हजुर, इन्टर्न चलिरहेछ हजुर,
यो स्पष्ट कुरा चल्या संसारमा के चल्या छ? संसारमा त समाजवादमा पनि उहाँ पैसा लिने चल्या छ त।
प्राइभेटै छ त,
अब के गर्ने?
प्राइभेट छ, बन्द छैन।
संसारतिर हेर्ने होइन, हामीले यो देशमा कसरी लागू गर्ने हो, अमेरिकामा के छ त्यो कुरा हामीले कल्पना गर्ने होइन।
चाइनामा के छ त्यो परिकल्पना गर्ने, हामीले हाम्रो देशमा कसरी अगाडि बढाउन सकिन्छ। तर म एउटै कुरा अझ पनि के भन्न चाहन्छु भने सरकारले खुट्टी कमाउने कुरा अघि एउटा तपाईँहरूको भनाइमा मेरो सहमत छ। सरकारले शिक्षालाई सुधार गर्न सक्दैन, स्वास्थ्यलाई सुधार गर्न सक्दैन भने यो सरकारहरूले गर्छन् के?
सभापति किन यस्तो बोल्नुभयो?
त्यस कारणले यो दायित्व सरकारले लिनुपर्छ, सरकारले यो वातावरण बनाउनुपर्छ र त्यो बनाउनका लागि गर्नुपर्छ के भन्दा सामुदायिक सार्वजनिक विद्यालयहरूलाई भोलिबाटै लगानी गर्दाखेरि थर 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 काम नै गर्छु भनेर हुन्छ। सरकारले यो बजेटमा व्यवस्थापन गरेर शिक्षा जबसम्म हामी सुधार्दैनौँ देश सुध्रिँदैन, यो कुरा विवादै छैन। त्यस कारणले अझ पनि हजुरहरूका सुझावहरूलाई हामीले टिपेका छौँ र कानुनका साथीहरूलाई राखेर कानुनमा मिल्न सक्ने वातावरण कसरी मिलाएर आउँछ यो प्रतिवेदनमा आइसक्यो भने आजको यो 1 नम्बर 2 नम्बर पास गर्दै जाने कुरा हो।
त्यो प्रस्ताव गर्नु न, प्रस्ताव गर्नु न, म गर्छु, प्रस्ताव गर्नु।
भोलिसम्म सबै आएको प्रतिवेदनलाई एकमुष्ट रूपले के के कुरामा कहाँनिर विवाद छ, कहाँनिर हाम्रा कुरा रहे कि रहेनन्, छलफल गर्न पर्ने कुरा के हुन् भन्ने कुरा हो। त्यहाँ पनि सहमति भएन भने तपाईँको सभापति त यस्तो छ, यहाँ भएन भने अहिले बैठक स्थगित गरिदिन्छु मैले। फेरि परामर्श साथीहरू सबै साथीहरूलाई राखेर छलफल गरेर निष्कर्षमा पुग्नुपर्छ भन्ने हो मेरो।
सभापति त्यसो चाहिँ भन्न पाइएन है।
यस्तो घुर्क्यो भने त भएन है सभापतिजीले।
त्यही त,
सहमति जुटाउने प्रयत्नमा मेरो दायित्व हुन्छ भन्न पाइएन होइन, मेरो सभापतिको दायित्व सकेसम्म डिभिजन गर्ने होइन, सहमति समझदारीका साथ अगाडि बढ्ने हो।
ठिकै नै आइरहेछ त छलफल, मिल्ने पाटो।
कति अगाडि बढ्न सकिन्छ, नभई हुँदैन भन्ने भयो, अन्तिम टुङ्गो लाउनु पर्ने भयो, त्यो त मेरो बाध्यता होला। मैले त्यो गर्दै गर्दिनँ, तपाईँले भने कुरा गर्दै गर्दिनँ भन्ने होइन। सकेसम्म यो सबै के अरे यो हामी सबैको हो, एकै ठाउँमा छौँ नि हामी।
एकै ठाउँमा छौँ,
हामीले यो कानुन बनायौँ भने तपाईँहरू भन्नेहरूलाई अलि विरोध गर्नेलाई फाइदा हुने, समर्थन गर्नेलाई घाटा हुने त होइन नि। भए घाटा सबै देशलाई हुने हो, फाइदा सबै देशलाई हुने हो। त्यस कारणले हामीले आम देश राष्ट्रका निमित्त के फाइदा हुन सक्छ, यहाँ व्यक्तिको मास्टरको के भयो, शिक्षकको के भयो, अर्को जाने कर्मचारीको के भयो, अनि मन्त्रीको के भयो, सभापतिको के भयो, होइन। आम राष्ट्रिय रूपले शिक्षालाई सुधार गरेर अगाडि बढ्नुपर्छ। शिक्षा जबसम्म सुधार्दैनौँ देश सुध्रिँदैन, यो कुरा ढुक्क हुनुहोस्। त्यस कारणले मान्य सदस्यहरूसँग मैले आग्रह गरेँ, तपाईँहरूका सुझावहरूलाई हामी समिति सचिवालय बसेर प्रतिवेदनमा तयार गर्ने गरी ती सुझावहरूलाई तयार हुने गरी यो प्रस्तावलाई
सभापति
हजुर
समय दिनु पर्दैन,
एक मिनट पाउनुहोस् न।
हजुर अब तपाईँहरू अब मिनट नलिनुहोस्।
2 मिनटै लिँदैन।
अब यो मिनट लिँदा लिँदै यो जाने एउटै प्रस्ताव 2 दिन चलिसक्यो, यो कसरी होला? यो जाने 108वटामा यस्तै जानुभयो भने त कसरी पास
समय त दिउँ न
नमिलेपछि चल्छ त सभापतिज्यू,
हजुर?
सभापतिज्यू, समय त
2 दिन होइन 5 दिन पनि चल्छ कुरा नमिलेपछि। कि त अब नमिलाउँ, अब आफ्नो तरिकाले जाऊँ भन्नु पऱ्यो, कि त मिलाउनु त गर्नु
यस
मिलाउने त मैले भने त
पऱ्यो नि त।
सभापति सभापति
मिलाएर अझ पनि तपाईँहरूलाई राखेरै छलफल पटक पटक मैले अझ पनि सबै साथीहरू उपसमितिका साथीहरूलाई पनि राखेकै छु, त्यहाँ परामर्शका साथीहरूलाई राखेकै छु।
अहिलेसम्म 1 मिनट त यहाँ बोलिसक्नुहुन्थ्यो सभापतिज्यू, यता
त्यही त,
सभापति म त्यो के भने
समय दिउँ न।
अमान्य भए सार्वभौम तपाईँहरू नै हुनुहुन्छ, के छिटो गर्नु पर्यो।
सभापति हो, अहिले चाहिँ आए लाइनको कुरा अरू पास गर्नु पर्यो, अरू बुँदा पनि छन्, यो अन्तिम बुँदा होइन। त्यसकारण यो विषयलाई चाहिँ नि एउटा कुरा चाहिँ मेरो आग्रह छ सभापति, अहिले समितिले बनाएको प्रतिवेदनलाई पनि सरकारले व्यवस्थापन गर्न सक्ने कानुनी व्यवस्था छँदैछ। त्यसकारण कसैले रन्किनु परेन, तात्तिनु परेन। अब खास गरी चाहिँ सभापतिलाई थाहा छ, यो फरक फरक धारणा आए पनि हाम्रो कुरा एउटै हो। त्यस कारण यसलाई पास गर्ने नै हो। पास गर्दै गर्दाखेरि एउटा कुरा चाहिँ म के भन्छु भने यो शब्दमा बढी किन खेल्ने, यो एउटा शब्द एउटा कुरा चाहिँ के भने यो माग्ने र दिने खालको कन्सेप्टबाट बोले जस्तो लाग्छ क्या मलाई।
अब मिटिङमा चाहिँ सम्पर्क नभएले अब संपर्क नभएले खोजिरहेको छु।
यो विषय जस्तो सेवामूलक लोक कल्याणकारी र क्रमशः गैर नाफामूलक बनाउँदै लगिनेछ भनेर एउटा भिजन हो नि।
अब मिटिङमा छु, हम फोन कहीँ रही न सम्पर्क भेले।
यो भिजन पनि सरकारले स्वीकार नगर्ने, भिजन पनि दिन नसक्ने हो
भिजन सिद्धान्त हो, सिद्धान्त हो।
साध्य हो, साध्य, एकदम राम्रो साध्य हो,
त, होइन? यो त हो नि त, एउटा भिजन हो नि त। यो भिजनका साथ बढ्ने कुरामा चाहिँ किन अक्षर अक्षरमा किन खेल्नु पर्यो?
एकदमै साध्य
यो अक्षरमा खेल्दा हामी कहीँ पुग्दैनौँ।
हो, साध्य
त्यसकारण यो सेवामूलक लोक कल्याणकारी र क्रमशः गैर नाफामूलक बनाउँदै लगिनेछ भन्ने कुरा हाम्रो भिजन हो नि त। भिजन दिन पनि नसक्ने, अनि यो अक्षरमा यो लेखेको छ, यो दफा मिल्दैन, यता यो यसो नगरौँ के।
हो।
त्यस कारण यही भाषा ल्याउनुहोस् क्या तपाईँ, हामी पास गर्छौँ, सर्वसम्मत हुन्छ, बाँकी सरकारले जे गर्छ गर्छ।
होइन यो साध्य होइन होइन।
यो कहाँ यो विषय नगरौँ। यसमा यहाँ खेल्ने कुरा गरेर पनि पास हुँदैन है, मलाई भन्दैछु म।
सभापति कम बोल्नु अरूलाई बोल्न दिनु।
एउटा अक्षरमा कुरा गरेर पनि पास हुँदैन त। यो शब्दमा किन खेल्नु पऱ्यो? भिजन पनि हामी चाहिँ क्लियर गर्न नसक्ने।
त्यसकारण मेरो आग्रह छ सभापतिज्यू, यसलाई यही लाइनमा पास गरौँ, बाँकी सरकारले के गर्छ छोडिदिनु उहाँलाई।
ठिक छ। दृष्टिकोण पनि नदिने हो भने त के मतलब भयो?
मान्य छवि।
मान्य सभापतिले समिति समक्ष राखेको जुन प्रस्ताव हो, प्रस्तावमाथिको छलफल हो। यो छलफललाई हामीले अरू हिसाबले सोच्न लिन केही पनि पर्दैन। यसलाई चाहिँ तपाईँको यसका चिजहरू हुन्छन् नि, विषय आएका राय सल्लाह सुझाव, यसका कतिपय चिजहरूलाई चाहिँ ग्रहण गरेर जान पर्छ। त्यो ठाउँमै हामी छौँ नि त, फेरि त्यसरी जान हुन्न भन्नेको त छैन। मान्य सभापतिज्यू, अब यसमा आएका सुझावहरूमध्ये नै भएका व्यवस्था छँदैछन्, प्रतिवेदनमा नै व्यवस्था छन्, कतिपय चिजहरू छन्।
हजुर सुनिएको छु।
अब यसमा यो छात्रवृत्ति नियमनको पाटो छँदैछ, राष्ट्रिय मापदण्ड बनाउने पाटो छ, त्यहाँ त्यो राष्ट्रिय मापदण्डमा केही थप्न पर्छ भने पनि आएका सुझावहरूलाई सचिवालयले नोट गरेकै छ, राष्ट्रिय मापदण्डमा पनि जोड्न सकिन्छ। नियमनको पाटोमा आएका चिज छन्, त्यसमा एकाध थप्न पर्ने छ, पर्यो भने त्यहाँ पनि जोड्न सकियो।
होइन,
खास गरी त्यसमा नियमनको सन्दर्भमा कुरा गर्दाखेरि यो छात्रवृत्ति
मन्त्री छ,
मानिसहरू एकछिन
एकछिन साइड टक नगरौँ न मान्यज्यू।
अनि है ठिक छ।
मन्त्रीज्यू हुन्न कि भनेर नि
मान्य सभापतिज्यू, यो छात्रवृत्ति अन्तर्गतको दफामा यो छात्रवृत्ति स्थानीय पालिकाले वितरण गर्ने व्यवस्था त्यसलाई सम्बोधन गरेर जाउँ, त्यो राम्रो हुन्छ। किन स्थानीय तह भन्ने बित्तिकै त्यो अपनत्वको कुरा पनि भयो, आफ्नो आफ्नो संस्थाले गर्दाखेरि त्यो त्यहीँ मात्रै सीमित हुन्छ क्या।
शुल्क पनि
त्यसो त्यो त छँदा शुल्कसँग जोडिएको स्थानीय पालिकासँग छँदैछ त्यो। यता निजी विद्यालयको शिक्षक कर्मचारीलाई पारिश्रमिक पनि त्यो तोके बमोजिम हुने गरी चाहिँ त्यसलाई सम्बोधन गरेर जानु उचित हुन्छ, त्यसलाई ग्रहण गर्नु मनासिब हुन्छ। त्यस्तै गरी चाहिँ शिक्षक कर्मचारीलाई सामाजिक सुरक्षा कोषमा आबद्ध गर्ने कुरा त्यो सुझाव आएको छ मानिसहरूको, त्यसलाई ग्रहण गर्नु, किन सरकारको नीति छँदैछ त्यसमा, त्यसरी जानु बेस हुन्छ, मनासिब नै हुन्छ। अब यो यस पछाडि आएको विषय के छ भनेदेखि यो सेवामूलक यो संविधानको स्पिरिट भइहाल्यो। लोक कल्याणकारी हाम्रो राज्यको यसको चरित्र छ नि, त्यो नै लोक कल्याणकारी हो। विद्यालय शिक्षा पनि त्यसको अङ्ग भए हुनाले हामीले आफ्नो आफ्नो ठाउँबाट सम्पादन गर्ने कामहरू, कार्यान्वयन गर्ने चिजहरू यी सबै लोक कल्याणकारी, त्यसबाट त्यो अवधारणाबाटै प्रेरित भएर चाहिँ जाने नै हो। त्यसलाई तत्त ठाउँमा चाहिँ जोड्दाखेरि अन्यथा हुँदैन। अब क्रमशः गैर नाफामूलक बनाएर लगिनेछ भन्दाखेरि त्यसले पनि केही फरक पर्दैन, त्यो अन्यथा हुँदैन। त्यो क्रमशः हो, आउने समयको कुरा हो, कहिले हुन्छ त्यो अघि हामीले जति चर्चा यो यसको जुन मर्म छ नि, मर्म निजीको हकमा हामीले नियमनमा जोड दिन्छौँ, सार्वजनिकलाई हामीले लगानी गर्छौँ, त्यसलाई चाहिँ अगाडि बढ्छौँ, के अरे चाहिँ तपाईँको निजीलाई रूपान्तरित हुनलाई प्रेरित गर्छौँ। यी तमाम विषय छन् नि, यसलाई तत्त ठाउँमा सम्बोधन हुने गरी, यसलाई ग्रहण गर्ने गरी यसलाई पारित गरेर जानु मनासिब हुन्छ। यहाँ कानुनको साथीहरूसँग बसेर अलिकति सचिवालयले सरसल्लाह गरेर शब्द मिलाएर फेरि प्रस्ताव आउने त यहीँ हो, त्यसलाई हेरेर नै पारित हुने त हो अन्तिममा। यो हिसाबले चाहिँ यो दफालाई पारित गर्न सकिने ठाउँ हुन्छ। माने सहजीले यसरी नै अगाडि बढ्न मेरो सुझाव छ है।
यसलाई पास भयो भने पनि हुन्छ,
जाउँ जाउँ ल
दिपाजीलाई पास गरे पनि हुन्छ,
ल
पास गरे भइन्छ। छविलालजी यसलाई पास गरिदिनु भयो, पास भयो।
ओके,
ल
पढ्नु परेन प्रपर्ली, कस्तो
होइन दिपबहादुरजीले भनेको छ।
त्यो त पढ्नुपर्छ,
पास हो।
त्यो त त्यो पढ्नुपर्छ,
यसलाई पास होइन, यो राखेर पास होइन।
ल मान्य सदस्यहरू, लगानीका विद्यालयहरूको हकमा प्रस्तावित व्यवस्थामा आएका सुझावहरूलाई समावेश गर्ने गरी निजी विद्यालयको स्थापना र सञ्चालन सम्बन्धी दफा 4 पारित गर्ने अनुरोध गर्छु।
ल
त्यो त पढ्नुपर्छ हजुर।
क्रमशः लागू हुँदैछ। शब्द के हो? शब्द पढौँ न। शब्द के आयो?
सभापति, त्यो दिपबहादुरजीले भनेको शब्द पनि पढिदिनु
होइन, शब्द के हो?
होइन कि त्यो यस्तो त्यसरी नगरौँ, तलको
शब्द त्यही हो के?
भयो।
शब्द त्यही हो।
होइन, शब्द के हो त? पढेर सुनाइदिनु न।
ल मान्य सदस्यहरू, अब प्रारम्भिक बाल विकास तथा शिक्षाको विषयमा छलफल हुने बेहोरा जानकारी गराउँछु। यस सम्बन्धमा प्रारम्भिक बाल शिक्षा विद्यालयको अङ्ग बनाउने र 2 वर्षको बनाउने भन्ने विषय उठान भएको थियो। सरकारले तत्काल स्रोत साधनका दृष्टिले 2 वर्ष सम्भव नहुने, तर प्रतिवेदनले स्रोतको सुनिश्चितता गरी नेपाल सरकारले तोकेको मितिदेखि लागू हुने गरी सार्वजनिक विद्यालयमा प्रारम्भिक बाल विकास तथा शिक्षा 2 वर्षको रूपमा सञ्चालन गर्न सकिनेछ भन्ने व्यवस्थालाई सहमत हुन सक्ने भन्ने धारणा रहेको साथै विद्यालयको अङ्ग बनाउने विषयमा भने हालको आर्थिक अवस्था लगायतका दृष्टिले सम्भव नहुने भन्ने भनाइरहेको बेहोरा माननीय सदस्यहरूलाई जानकारीका लागि अनुरोध छ। र अब यो मान्य सदस्यहरू, अब यस विषयमा छलफलमा सहभागी हुने मान्य सदस्यहरूलाई समय उपलब्ध गराउँछु। समय 3 मिनट। मान्य श्यामकुमार घिमिरे।
श्यामकुमारजी पहिले किन
अब उहाँ कहिले जाने रे नि त?
सरकारका धारणा तपाईँहरूलाई सुनाउने हो। सरकारसँग समन्वय गर्ने अथवा दुई तरिको समझदारी गर्ने कुराहरूमा यो राउन्डबाट हुन्छ। तर हामीले जे गरेका छौँ त्यो प्रतिवेदनमा पनि फेरि हामी यता र उता फर्किने कुरा नगरौँ। मैले दुईवटा समितिमा रहेका मान्यज्यूहरूलाई भनेको छु, हामीले प्रतिवेदन अब यो तरिकाले छलफल गर्दै जाने हो भने 2 महिना लाग्छ, 2 महिनाभन्दा तल लाग्दैन।
दफा 44 त वर्कआउट हुन त्यहाँ होइन,
त्यस कारणले अहिले मैले एउटा योसम्म तपाईँहरूलाई यो अलि अलि छुट दिने कुरा भएको छ। त्यसमा पनि यो उपसमितिमा नभएका मान्यज्यूहरूले अलि बोल्न पाएको भए राम्रो हुन्थ्यो, होइन? तर हामी समितिमा त हामीले आफ्नो धारणा बनाइसकेका छौँ। त्यो धारणामा सरकार के भन्छ, सरकारले भनेर हामी कहीँनिर कन्भिन्स हुन सक्ने ठाउँ छ भने त्यहाँ गरौँला, नतर जाने हाम्रो प्रतिवेदन पास गर्नलाई दुःख गरेको हो। हामीले त्यत्रो मिहिनेत त्यो प्रतिवेदन हामीले समितिबाट, समितिले यो एथोरिटी हामीलाई के दियो, तिमी सबै कुरा तयार गरेर ल्याऊ, छोट्याएर ल्याऊ, अनि त्यसपछि जाने समितिमा सजिलै तरिकाले हामीलाई पास गर्ने वातावरण बनाऊ भनेर समितिले त्यो अधिकारसहित त्यहाँ दिएको छ।
प्रतिवेदन के
त्यसमा पनि अझै मै रुलिङ गर्ने सभापति, मलाई त्यहाँ रुलिङ गर्न अप्ठ्यारो होला भनेर म प्रत्येक बैठकमा त्यहाँ उपस्थित छु। त्यसो भएको हुनाले मान्यज्यूहरूलाई त्यसबाट पनि परामर्शमा छलफल गराएर परामर्शबाट सहमत भएका कुराहरू पनि फेरि पटक पटक यहाँ अरूले थप्ने एथोरिटी राख्छन्।
बोलेलाई 3 के
समितिमा र उपसमितिमा, त्यो उपसमितिमा रहेका मान्य सदस्यज्यूहरूले यसमा आफूले गरेको निर्णयमा राय बजाउने काम नगर्नुहोला, मेरो आग्रह छ। त्यसैले उपसमितिका दुईटै उपसमितिमा नरहने मान्यज्यूहरूलाई यहाँ खुल्ला रूपले आफ्नो धारणा राख्ने अधिकार छ।
ओके ओके ल
त्यसो हामी किन बस्ने त?
सुनौ न, सुन्नु
दफा 44 को त ल्याएन नि त,
र यो समिति पनि हो र अरूका कुरा पनि सुन्ने, त्योमा अझै समन्वय गर्न पर्नेछ भने फेरि पनि परामर्श अथवा त्यो बस्ने छलफल गर्ने भने हामीले बोल्न पाएन भने हामी बस्दैनौँ भन्न त भइएन नि।
सुन्नु
अनि बोल्नै नदिने नि कहाँ हुन्छ र?
त्यसो कुरा नगरौँ। यो त समितिको अधिकार सबै हो।
अनि किन राख्छ त?
त्यसैले एथोरिटी समितिले जे जे हामीलाई दिएको छ त्यो काममा हामी अगाडि बढ्नुपर्छ है। नतर यो तरिकाले हामी गयौँ भने हामीलाई 2 महिना लाग्छ यो पेस गर्न।
त्यहाँ पनि बस्दै हो हो,
नसुन्ने कहाँ भनेको छ त?
ल
तर
ल रुलिङ गरेर बोल्नु।
ल मान्य रेखा शर्मा। अब लेखाइहाल्नु भयो त्यहाँ।
त्यही त,
अहिले अरूले दिनु, अरूलाई दिनुहोस्।
यो
त्यही त।
सुरुमै गर्नु।
अब भनेपछि लागु हुने भयो, अरूलाई दिनुहोस् न, अरूलाई दिनुहोस्।
त्यही त हामीले ल्याएकै हो त।
कुरा आइसक्यो मान्य सभापतिज्यू। मेरो मान्यज्यूहरूले उहाँहरूले राखेको कुरा एकदम।
माननीय सदस्यहरू, समिति तथा उपसमितिका बैठकहरूमा सम्भवतः सबैभन्दा बढी छलफल भएको विषय नै प्रारम्भिक बाल विकास तथा शिक्षा हो। माननीय सदस्यहरूले यस विषयमा विभिन्न तवरले यसको आवश्यकता र औचित्यको सन्दर्भमा आफ्ना धारणाहरू राख्नु भएको पनि छ। यस पृष्ठभूमिमा देहाय बमोजिमको निर्णय हुन समिति समक्ष प्रस्ताव गर्दछु। 1. आधारभूत शिक्षा भन्नाले प्रारम्भिक बाल विकास तथा शिक्षादेखि कक्षा 8 सम्मको विद्यालय शिक्षा सम्झनु पर्नेछ। स्थानीय तहले राष्ट्रिय मापदण्डको अधीनमा रही बाल विकासमा सिकाइप्रति उत्सुकता र सकारात्मक सोचका विकास गर्न विद्यालयमा प्रारम्भिक बाल विकास केन्द्र सञ्चालन गर्न अनुमति दिन सक्नेछ। ठिक छ? हजुर। यो ऐन प्रारम्भ हुने अघि सञ्चालनमा रहेका प्रारम्भिक बाल विकास केन्द्रलाई सम्बन्धित स्थानीय तहले प्रत्येक विद्यालयमा कम्तीमा एउटा एउटा रहने गरी समायोजन तथा पुनर्वितरण गर्न सक्नेछ। स्रोतको सुनिश्चितता गरी नेपाल सरकारले तोकेको मितिदेखि लागू हुने गरी सार्वजनिक विद्यालयमा प्रारम्भिक बाल विकास तथा शिक्षालाई 2 वर्षे कार्यक्रमको रूपमा सञ्चालन गर्न सक्नेछ। कुनै पनि विद्यालयले पूर्व प्राथमिक शिक्षालाई 2 वर्षभन्दा बढी अवधि हुने गरी सञ्चालन गर्न पाउने छैनन्। स्पष्टीकरण। यस दफाको प्रयोजनको लागि पूर्व प्राथमिक शिक्षा भन्नाले आधारभूत तहको कक्षा 1 मा भर्ना हुनु अघि दिइने शिक्षा सम्झनुपर्छ। हाल कार्यरत प्रारम्भिक बाल विकास तथा शिक्षामा बाल विकास सहजकर्तालाई खुला प्रतियोगिताबाट हुने परीक्षामा पहिलो पटक सहभागी हुन उमेरको हद लाग्ने छैन। 6. यो ऐन र प्रचलित अन्य कानुनमा जुनसुकै कुरा लेखिए तापनि प्रारम्भिक बाल विकास तथा शिक्षाको अनुभव नभएका बालबालिकालाई कक्षा 1 मा भर्ना दिनबाट वञ्चित गर्न पाइने छैन। यो ऐन प्रारम्भ भएदेखि बाल सहजकर्ताको रूपमा नियुक्ति हुन कम्तीमा कक्षा 12 वा सो सरह परीक्षा उत्तीर्ण गरेको हुनुपर्नेछ। यो ऐन प्रारम्भ भएपछि नियुक्ति हुने बाल सहजकर्ता सेवा प्रारम्भ गर्नु अघि स्थानीय कानुनमा व्यवस्था भए बमोजिम सेवा प्रवेश तालिम लिनुपर्नेछ। प्रतिवेदन समावेश नभएका थप प्रस्तावहरू। प्रारम्भिक बाल विकास तथा शिक्षाका बाल विकास सहजकर्ताको पारिश्रमिक सेवा शर्त र सुविधा सम्बन्धी श्रम सम्बन्धी प्रचलित सङ्घीय कानुनले निर्धारण गरेको न्यूनतम पारिश्रमिक तथा सुविधाभन्दा कम नहुने गरी स्थानीय कानुनमा व्यवस्था भए बमोजिम हुनेछ। ठिक छ? हजुर,
ठिक छ। स्थानीय कानुन भनेको के हो?
स्थानीयले कानुन बनाउन सक्नेछ यसमा। अब दोहोऱ्याएर भने 9 9 9 एकछिन सुन्नुहोस्।
स्थानीय तहले बनाउन सक्छ नि त।
प्रारम्भिक बाल विकास तथा शिक्षाका बाल विकास सहजकर्ताको पारिश्रमिक सेवा शर्त र सुविधा सम्बन्धी श्रम सम्बन्धी प्रचलित सङ्घीय कानुनले निर्धारण गरेको न्यूनतम पारिश्रमिक तथा सुविधाभन्दा कम नहुने गरी स्थानीय कानुनमा व्यवस्था भए बमोजिम हुनेछ। बढी दिन पाइयो, कम दिन पाइएन।
त्यो स्थानीय कानुन भन्ने नलेखे पनि हुन्छ।
छोडिदिउँ त्यसो भए। ल, यो स्थानीय कानुनलाई छोडिदिउँ।
लेखिदियो भने त्यहीँको कानुनले गर्ने हो नि त।
ल ल भयो भयो, ल ल हट्यो हट्यो, अब छोडिदिनुहोस्।
एकछिन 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 एकछिन, कानुनको कुरा सुन्नु न, कानुनको सल्लाह अनुसार गरौँ।
यसको स्थानीय कानुनमा व्यवस्था गरेर गर्ने हो यो इसिडीको होइन। त्यो सन्दर्भमा पारिश्रमिक पनि त्यहीँको कानुनले तोक्छ, तर त्यसलाई के के एप्लाई हो भने सङ्घीय कानुनको श्रम सम्बन्धी कानुनभन्दा कम हुने गरिकन पारिश्रमिक सेवा सुविधाहरू दिन पाइएन, कम हुने गरी दिन
कम दिन पाउने र बढी दिन पाउने भयो।
सुरक्षित गर्यो,
सुरक्षित मात्रै गरे हो।
सुरक्षित गर्यो।
ल ठिक छ।
तपाईँको
ठिक छ।
मान्य सदस्यहरू, उपरोक्त प्रस्तावलाई पारित गरिदिन हुन माननीय सदस्यहरूलाई अनुरोध गर्दछु। के छुट्यो? ल एकछिन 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 एकछिन।
अब यिनीहरूको यो वृत्ति विकास के गर्ने भन्ने कुरा एउटा विषय छुट्यो, यो चाहिँ यसमा छलफल
आइसक्यो आइसक्यो एकचोटि भनिसक्यो नि त।
यहाँ भनिसक्यो।
अहिले विद्यमानका लागि भयो, अहिले भएकालाई एकपटकलाई जाँच दिन पाउने र बाल विकास शिक्षकमा आउने त भए तिनी, तर के भएन भने बाल विकास शिक्षकमा आइसकेका मान्छेहरूको अपग्रेडको विषय कहाँ आयो त नि? आएन।
अब तपाईँलाई म एउटा बताउँ, यसमा प्रश्न आएको छ, कहाँ आयो भन्दा बाल विकास शिक्षा भन्नाले +2 पास गरेकालाई मान्य छ।
दफा 44 मा आउनु पर्दैन, त्यो विषय नआएपछि कहाँ हुन्छ भने के
दफा 44।
अब तिनलाई एउटा कुरा हामीले बाल विकास भन्यौँ, यसले के बतायो भन्दा यी शिक्षक +2 भनेको त्यहाँ प्रवेश गरिसकेपछि त्यो हो कि भन्ने लाग्यो है मलाई।
को मान्छे सभापति, को मान्छे चाहिँ नि 12 क्लासमा गएर कहिले पनि एउटै ग्रेडमा फर एभर को मान्छेले सर्भ गर्छ भन्नुहोस् त?
यो विषयमा एकैछिन है, ए मान्यज्यूहरू एकछिन एकछिन मान्यज्यूहरू, यसमा कानुनको सहसचिवज्यूको के छ धारणा?
मान्यज्यू, सेवा शर्त वृद्धि विकासको कुरामा चाहिँ यो सम्बन्धी स्थानीय कानुनमा व्यवस्था गरेर जान सक्ने, उसको करियरको लागि पनि गरिदिन त व्यवस्था गर्न त सक्छ, किनभने त्यो अल्टिमेटली इसिडीका बाल विकासको कुरा चाहिँ स्थानीय तहको मानेपछि तिनको वृद्धि विकास र तिनलाई व्यवस्थापन गर्ने कुरा त गर्न सक्ने भयो नि त हजुर। त्यति
सकिन्छ भन्नुहुन्छ भने वृत्ति विकास सम्बन्धी व्यवस्था गरिनेछ भनेर लेखौँ, त्यो लेख्यो भने कतै न केही हुनसक्छ। उनीहरूको बढुवा
के गरेर कानुनले मिलाउन सक्छ, मिलाऊ।
भयो, ल भन्नु, ल भन्नु न, भन्नु।
एकछिन, एकछिन वृद्धि विकास त्यो पनि के गर्न कानुनले नमिल्ने कुरा हामी जबरजस्ती नगरौँ। कानुनले मिल्ने कुरामा तपाईँहरूले त्यो व्यवस्थापन गरेर ल्याउनुहोस्। ल सकियो। परामर्श त्यो भइसक्यो।
एउटा कुरा के मिल्ने सभापति, कानुन चाहिँ संविधान पछि ठुलो कानुन मिल्दैन नभनौँ, के लेख्नु सल्लाह गरौँ। संविधान पछिको सबभन्दा ठुलो योसित सम्बन्धित कानुन यही हो।
ल
त्यसलाई सम्बोधन गरेर प्रस्ताव गरिन्छ।
यसमा मैले भनिसकेँ कानुनको सहसचिवज्यूलाई यसलाई कसरी कहाँनिर मिलाउन मिल्छ, तिमीहरू त्यहाँ बस मात्रै भनिदिएर पनि राम्रो भएन। यिनीहरूको वृद्धि विकासका निमित्त के गरेर जाने व्यवस्थापन हुन सक्छ त्यसको विषयमा हजुरले मिलाएर प्रतिवेदनमा यो कुरामा विवाद नहुने गरी आउन पर्यो। जहाँ आउँछ, एउटा कुरा सुन्नु न, जहाँ आउँछ तपाईँहरूले मिलाएर प्रतिवेदनमा ल्याउने, प्रतिवेदन पेस गर्दाखेरि यो कुरा समावेश भएको हुनुपर्नेछ। ल ल यसलाई पास भयो।
यो सार्वजनिक हो क्या, निजी त आफ्नो स्कुल चलाउने आफैले आफ्नो व्यवस्था गरेर आफ्नो कर्मचारी।
सभापतिज्यू, मान्य सभापतिज्यू, हजुरले हुन त दुईजनाले मात्रै भन्नुभयो भन्न सबैले भने जस्तो लाग्छ मलाई, होइन? यिनलाई बाल शिक्षक भनौँ के सहजकर्ताको ठाउँमा? भनौँ भनौँ।
भनौँ के भनौँ
शिक्षामा राखिसकेपछि त बाल शिक्षक नै भयो नि सभापतिज्यू।
अगाडि सम्झौता पनि छ है, सरकारसँग गरेको सम्झौतामा पनि बाल शिक्षक भन्ने भनेर सही गरेछ, त्यो पनि हेर।
सभापतिजी, बाल शिक्षक नै भनौँ कि होइन? सुन्नु न, होइन सभापतिजी, बाल शिक्षक नै भनौँ, राख्नु भएन मेरो असहमति रहन्छ, मेरो असहमति रहन्छ,
अब
सभापति उसमा यसमा हाम्रो फरक कुरा रहन्छ है।
फरक रहन्छ। बाल शिक्षक राख्नु भएन, कहाँ यस्तो हुन्छ, हेप्न पाइन्छ
भोलि बिहान बसौँ है,
होइन? सभापतिजी,
हामी बसौँ के परामर्श।
सभापतिजी,
हजुरले जहिले त्यस्तो भन्नुहुन्छ।
सभापतिजी, सभापतिजी, ध्यान आकर्षण होस्। बाल शिक्षक राखिएन भने मेरो असहमति रहन्छ। कहीँ यस्तो गर्न पाइन्छ?
बाल शिक्षक राख्नुपर्छ विद्यालय शिक्षामा राखिसकेपछि।
पहिचानको मुद्दा आन्दोलनमा यत्रो शिक्षक महिलाहरू आएको छ, यहाँ जो सहजकर्ता भन्ने हुन्छ, बच्चाहरूले के बुझ्छ त्यहाँ? सेवा गर्न आएको हो, शिक्षक पढाउन आएको हो, राख्नुपर्छ भने असहमति रहन्छ मेरो।
ल ठिक छ। माननीय मन्त्रीज्यू, माननीयज्यूहरू, मन्त्रालयका सहसचिवज्यूहरू र उपसचिवज्यूहरू, हाम्रो सचिवालयका सचिव लगायत सबै कर्मचारी साथीहरू र पत्रकार साथीहरू, अन्य साथीहरूलाई आजको बैठक यहीँ जो सहयोग गर्नुभयो एकदम सहज तरिकाले, रातो पिरो नहुने यो सबै हाम्रो एजेन्डा हो भन्ने भए त असहमति पछि गरौँला, एकछिन असहमतिको कुरा पछि गरौँला।
यो असहमति होइन, शिक्षक होला
हरेक कुरा आफ्नै मेरै कुरा मान्नुपर्छ भन्ने होइन, सबैका कुरा मान्ने हो, हामी सबैको हो भन्ने यही अर्थमा पनि हो।
होइन, पास भएन, मान्ने हो
त्यसैले म सबैलाई धन्यवाद सहित यो बैठक यहीँ समापन गरेर भोलि 1 बजे बैठक बस्ने गरी यहीँ समापन हुन्छ।
होइन।
धन्यवाद। 1 बजे, 1:12 बजे।